Hello everyone, welcome back again my YouTube channel. And आजको भिडियोमा पनि यहाँहरू सबैजनालाई धेरै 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 स्वागत गर्न चाहन्छु। र आजको भिडियो चाहिँ के रहेको छ भने तपाईँहरूले भिडियो हेर्दै जानुपर्ने हुन्छ। सो अब भिडियो सुरु।
नै हाम्रो चाहिँ आनन्दै लाग्ने हाम्रो जात पनि पऱ्यो। त्यसो भएको हुनाले आजको चाहिँ दिनभरि चाहिँ हामी यहाँ समय दिउँ र हतार भयो भने पनि ल हतार हतार म चाहिँ हतार छ नभनौँ, किनभने अरूलाई सबैलाई टेन्सन हुन्छ। र आज फ्री भएर रमाइलोसँग गरेर आउने। ल धन्यवाद।
भन्दा पनि यता
ल हो, त्यो चाहिँ नभन्ने आज अहिले त्यो पछि चाहिँ नभन्ने।
होइन, कपी काट्ने काम त सकियो त, किन 2 बजे?
अब हामी हिँड्यौँ है। टक्क लगाएर के छ नि?
रमितेमा चाहिँ गएर बस्ने हो कि क्या हो?
अँ।
बस्ने होइन।
सर।
मैले नि माघ मेरो कुरा हो भन्छ, के साह्रो हो त नि।
स्वागत छ।
फेरि पनि स्वागत छ विजय दाजु।
उहाँ हुनुहुन्छ वडा नम्बर 10 को वडा अध्यक्ष।
नमस्कार सर, स्वागत छ।
नमस्कार सर।
नमस्कार। गुड मर्निङ, नमस्कार सेवारो। तपाईँलाई अघि बोलाएको सुन्नु भएन। Thank you so much.
यो भिडियो चाहिँ रहेको छ 2083 ज्येष्ठ 10 गतेको र यो दिन चाहिँ हामी कहाँ गइरहेका थियौँ, को को गइरहेको थियौँ भन्ने बारेमा जानकारी गराउँछु। यो दिन चाहिँ हामी पथरी शनेश्वरी नगरपालिकाभरिको सिनियर, जुनियर, न्यू जोइनिङ सबै सञ्चारकर्मीहरू चाहिँ यात्रामा निस्किएका थियौँ। यो यात्रा चाहिँ एकदमै धेरै उपलब्धिमूलक यात्रा रहेको छ। हामीसँग 3वटा डेस्टिनेसनहरू रहेको छ। सो कुन डेस्टिनेसनमा कहाँ अगाडि पछाडि कता के के गर्छौँ यहाँहरूलाई म सबै देखाउँछु, हेरिदिनु होला है त। फाइनल्ली हामी त्यो दिनको पहिलो गन्तव्यमा पुग्छौँ। हाम्रो त्यो दिनको पहिलो गन्तव्य रहेको थियो झापाको दमक बेलडाँगीमा रहेको डम्पिङ साइटको रिपोर्टिङ गर्ने। सो हामी त्यहाँ पुगिसके पछाडि हतार हतार सबैजनाले आफ्नो फोन क्यामेरा अन गरेर भिडियो क्याप्चर गर्न लाग्यौँ र डम्पिङ साइटको एकजना मेम्बरले त्यहाँको बारेमा हामीलाई स्पष्टीकरण दिँदै हुनुहुन्थ्यो। सुनौ है त के कसो रहेछ।
हामी यो क्षेत्रमा काम गरेको मान्छे पनि होइन। यो कस्तो हो भने नि, यो यति सानो सानो ठाउँमा नजिक नजिक दिने परियोजना होइन क्या। यो आफै कच्चा पदार्थको अभावले थलिरहेको छ। किन 30 टन त कुनै किसिमको फोहोर भनेको मजाक होइन नि त। अहिले 2 टन हामी सब्जी मन्डीबाट गर्दैछौँ होइन। त्यसले गर्दा अहिले हामीले गर्न सक्दा चाहिँ कति एरिया कभरेज गर्दा हामीलाई कच्चा पदार्थ पुग्छ भन्नुहुन्छ भने उर्लाबारी पथरी, मिग्लाज मधुमल्ला, गौरादा गौरीगञ्ज, कमल र दमक गर्नु भनेदेखि हामीलाई कच्चा पदार्थ पुग्छ। र त्यति एरिया कभरेज गर्नलाई यो 20 किलोमिटर वरिपरिको क्षेत्र सङ्कलन गर्न पनि सकिने क्षेत्र हो क्या। यत्रो लगानी गरेर कच्चा पदार्थको अभाव भएर मर्नु पर्यो भने त कसरी गरी खान्छ भन्नु त?
रिपोर्टिङ गर्दै हिँड्नुहुँदैछ उहाँहरू। अनि म चाहिँ उहाँहरू खास रिपोर्टिङ गर्दै हुनुहुन्छ, अनि त्यो रिपोर्टिङ त एउटाले त गर्ने हो, एउटै रिपोर्टिङ। अनि म चाहिँ यहाँ भिडियो बनाउँदै हिँड्दैछु। फोहोरमा है, हामी चाहिँ फोहोरमा करण दादासँग धेरै समय पछाडि यसरी हामी हिँड्दैछौँ। यहाँ फोहोर डम्पिङ साइटमा हामी आएको छौँ। सो यहाँ रिपोर्टिङ भइरहेछ एकदम धेरै।
हुन्छ भन्नुहुन्छ भने नि प्लास्टिक जन्य चिजहरू भने यसको चाहिँ के हुन्छ भने त्यहाँ इन्सिनेटरमा हामीले आगो बालिसकेपछि यो मोटरले पानी फ्याँक्छ माथि, त्यो माथि फ्याँक्दाखेरि जेट होइन। त्यही भएर यो बेलुका चाहिँ यो सबै फिटिङ गरिवरी धोइ पखाली सिनिको बनाएर स्प्रे गरिवरी राख्नु पर्यो। त्यसले गर्दा
गनायो त्यो त रहेछ, गनाउने रहेछ, नजाने हामी। सबजनाले पुरा आफ्नो रिपोर्टिङ गर्दै हुनुहुन्छ है, काम गरेको गरेको हुनुहुन्छ। गनाएको रहेछ यतापट्टि, गनाएको छ नि। यहाँ चाहिँ पुरा फोहोर गनाएन कि के, उहाँ त बिस्तारै हिँड्नुहुन्छ त।
त्यहाँको विभिन्न कुराहरूको अवलोकनपछि हामी त्यहाँबाट निस्किन्छौँ।
त्यहाँको भिडियोहरू मैले थोरै मात्र राखेको, त्यहाँ धेरै कुराहरू छ त्यो दिनको, तर मैले यहाँ भ्लगमा चाहिँ थोरै भिडियोहरू राखेँ। र हामी त्यहाँबाट निस्केर चाहिँ हामी कन्काई जानु थियो। त्यहाँ पनि एउटा डम्पिङ साइटको हामीले अवलोकन गर्नु थियो। सो हामी त्यहाँबाट ढिलाइ नगरिकन कन्काईतिर लाग्छौँ। यहाँ फोहोरहरू ल्याउने काम भइरहेको थियो, त्यसलाई पनि मैले थोरै क्याप्चर गरेको थिएँ। अनि अरूहरू चाहिँ अलिकति भित्रतिर गएर पनि हेर्नुभयो। एकदमै अब डम्पिङ साइट दुर्गन्धित त भइ नै हाल्छ, एकदमै धेरै गाह्रो भएर हामी आधी चाहिँ गएनौँ। र हामी त्यहाँबाट निस्किने बेलामा हाम्रो वडा नम्बर 10 को वडा अध्यक्ष जीवन खतिवडा सर पनि जानुभएको थियो। उहाँले थोरै त्यहाँ केही कुराहरू राख्नुभयो। यहाँ अमलाको बोट पनि थियो। सो हामीले चाहिँ अमला पनि लियौँ। अमला चाहिँ अलिकति अमिलो पसेको थिएन, तर पनि अब हिँडेको बेलामा ग्यादरिङको बेलामा जे पनि मिठो लाग्दैन नि त। सो खायौँ र यहाँ हाम्रो अध्यक्षज्यूको पनि भिडियोहरू खिचिरहनु भएको छ। सबैजनाले के भन्नुहुँदैछ, कसो भन्नुहुँदैछ त्यो चाहिँ तपाईँले कतै पाउनुहुन्छ, तर यो मेरो भ्लगमा चाहिँ मैले ओरिजिनल साउन्ड चाहिँ राखिनँ। र त्यहाँबाट हामी लाग्यौँ कन्काई। अनि फाइनल्ली हामी कन्काईको यो डम्पिङ साइटमा पनि आइसक्यौँ। र यहाँ चाहिँ अहिले केही समय अगाडिदेखि चाहिँ स्टप भएको रहेछ, रोकिएको रहेछ यहाँ चाहिँ केही कारणवश होला। र पारी जानको लागि चाहिँ यो बिचमा देखिरहेको बाटोमा चाहिँ पानी थियो। सो म चाहिँ जान सकिनँ, जुत्ता लगाएको थिएँ नि त, अनि त्यो जुत्ता भिज्छ गनाउँछ भनेर पनि म चाहिँ त्यहाँ जान सकिनँ। नानाहरू चाहिँ जानुभयो, अरू जानुभयो र नाना पनि पानी त्यो ग्लोभ्स मास्कहरू पुऱ्याउनु पर्ने बाध्य भएर उहाँ पनि जानुहुँदैछ र त्यो भित्र रिपोर्टिङ हुँदैछ। अनि म चाहिँ पर बसेर पर्खेँ। अनि हाम्रो अध्यक्ष सर पनि जानुहुँदैछ, अनि भूमि सर सबैजना त्यहाँ जाँदै हुनुहुन्छ र त्यहाँको पनि उहाँहरूले रिपोर्टिङ गर्नुभएको छ के कसो रहेछ। अब मैले नगरे पनि अरू दादाहरूले गर्नुभएको छ। सो त्यहाँको बारेमा पनि थोरै के कसो रहेछ जानकारी सुनौँ है त।
को सञ्चालक संस्थापक अध्यक्ष पनि हो। यो विशेष त केबिए ऊर्जा स्टार्ट गर्नुभन्दा अगाडि यसको चाहिँ सोच के थियो, के हो भने फोहोर मैलालाई व्यवस्थापन गर्दै फोहोर मैलामा भएको अर्ग्यानिक फोहोरलाई, अर्ग्यानिक फोहोर जो हामी खानेकुराहरू हुन्छ जो पच्छ त्यो फोहोरलाई चाहिँ ग्यास र मलमा परिणत गर्दै बिजनेस गर्ने र रको जुन अरू प्लास्टिकजन्य फोहोरहरू हुन्छ त्यसलाई रिसाइकल गरेर फेरि त्यसलाई अरू अरू के के हुनसक्छ तिनीहरूलाई अध्ययन गर्दै त्यो चिजहरूमा डेभलप गर्ने भन्ने उद्देश्य साथ यो कम्पनी हामीले 75 2 महिना 17 गते विधिवत रूपमा दर्ता भएर स्टार्ट गरेको हो। आजको फेजसम्म आइपुग्दाखेरि हामीले कम्पनीले ग्यास र मल बनाएर बजारीकरण पनि गर्दै गरेको परिस्थिति हो। त्यही बिचमा अस्ति भदौ 23-24 को आन्दोलनले तोडफोड भएर यहाँ कार्यक्रमहरू प्लान्ट सुचारू हुन सकेको छैन। म्यानुअली टिप्नु पऱ्यो त्यहाँ चाहिँ, अब त्यो त सँगसँगै जोडिएर आउँछ नि त, म्यानुअली त्यहाँ टिपिन्छ। म्यानुअली त्यहाँ टिपेपछि त्यो फोहोरलाई यो बाटो हुँदै तपाईँको यहाँ जान्छ। ऊ यहाँ हाम्रो क्रसर छ, यो क्रसर छ, यो फोहोरलाई त्यो क्रसरले क्रसिङ गर्छ, सानो सानो टुक्रा टुक्रा बनाउँछ।
टुक्रा
टुक्रा बनाएपछि यसलाई इनलेट भन्छ। यो फर्स्ट इनलेटमा झर्छ, इनलेटमा झरेपछि त्यहाँबाट घोल्छ, घोलेर इनलेटले घोलेर त्यसलाई भित्र पठाउन योग्य बनाउँछ र त्यहीँबाट मोटरले भित्र सक्स गरेर ठेलेर पठाइन्छ, त्यहीँबाट भित्रभित्रै जान्छ। त्यहाँ गएर त्यो 22 दिन बसेपछि त्यो हाम्रो पेटमा जसरी बस्छ त्यसरी नै 22 दिन बसेपछि त्यहाँबाट मिथेन ब्याक्टेरियाहरू उत्पन्न हुन्छन्। हामीले पहिले मिथेन ब्याक्टेरियाहरू केही हालेको पनि हुन्छ, यो गुलियो पदार्थ 22 दिन पछाडि भन्नाले अब रेगुलर हुन्छ नि, पहिलो फर्स्ट फेजमा चाहिँ 22 दिन लाग्छ ग्यासै निस्किन, पहिलो हालेको 22 दिन पछाडि निस्किसकेको हुन्छ।
22 दिन पछाडि।
तर अब गर्दै गएपछि त अस्तिको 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 रेगुलर आउने त आएकै हुन्छ नि त।
त्यो कम्पार्टमेन्टहरू बनाउनु भएको छ धेरै?
हजुर,
त्यो कम्पार्टमेन्टहरू छ धेरै?
होइन, एकैचोटि त्यहाँ हाले पनि आउटलेट हुने भइरहन्छ, नयाँ जाने गइरहन्छ, बिचको रहिरहन्छ।
रहिरहन्छ। अब यो 40 टनको कुरो एक दिनमा 40 टन त हालिँदैन होइन, अनि अलिकति हालिन्छ। यो त अब यो अहिले एक दिनमा 20-25 ल 5 टन 10 टन हाल्यो, 10 टन हाल्यो, भोलिपल्ट 10 टन
8 दिन त चलो, 8 दिन चलो, 8 दिन पछाडि फेरि आउटपुट हुनु पर्यो।
आउटपुट पनि रेगुलर हुन्छ, आउटपुटको पनि रेगुलर हुन्छ।
त्यही त,
यो भरिसकेपछि आउटपुट हुने 40 टन पुगिसकेपछि आउटपुट हुने ठाउँ छ, ऊ त आउटपुट हुन्छ, त्यस्तो कुरो छैन।
त्यो आउटपुट भएको चाहिँ मलका रूपमा प्रयोग गरिन्छ।
हो, आउटपुटलाई चाहिँ मलको मल त्यत्तिकै आउटपुट दुई खाले मल हुन्छ यसमा। एउटा लिक्विड मल भन्छ, त्यो आउटपुट लिक्विडै आउने हो, त्यसलाई हामीले लिक्विड सोलिड सेपरेटर भन्ने राखेको छ। त्यो लिक्विड सोलिड सेपरेटरमा त्यहाँबाट सक्स गरेर तान्छौँ, अनि त्यसले सोलिड छुट्याउँछ, लिक्विडलाई फेरि रिफर्म गरेर यहीँ ल्याउँछ। हामीलाई पानी त चाहिरहेको छ यसलाई घोल्न, तर त्यसलाई रिफर्म गरेर यहीँ ल्याउँछ त्यो पानीलाई, अनि फेरि त्यही पानीले घोल्छ। हामी रेगुलर पानी थप्दैनौँ, त्यो नाश गर्न दिँदैनौँ कि। एक तालमा हाम्रो सिद्धान्त त एक ताल हालेको यस्तो डाइजेस्टरमा अर्ग्यानिक फोहोर एक ताल हाल्यौँ भने त्यो अर्ग्यानिक फोहोरमा भएको 60% मात्रै ग्यास आउट भएको हुन्छ,
40% रह्यो।
40% रहेको हुन्छ, त्यो बाहिर आएको हुन्छ। बाहिर आएर पनि मलमा गएको जति गयो गयो, नगएकोलाई चाहिँ फेरि हामी यहीँ इनपुट गर्छौँ क्या पानीको रूपमा। सकेसम्म कोसिस गर्छौँ जति ऊ हुन्छ त्यो सबै निक्लियोस् भन्ने।
फर्टिलाइजर चाहिँ पाउडर फर्ममा बन्छ कि टोटल्ली पाउडर हो?
पाउडर फर्ममै निस्किन्छ, टोटल्ली पाउडर फर्ममै निस्किन्छ।
अनि मल चाहिँ कसरी केजीको कसरी बेच्नुहुन्छ? अघि पनि एकचोटि।
हामीले त्यो सुरुवात चरणमा त अब कन्सेप्टै मान्छेसँग अलि राम्रो डेभलप भएको थिएन। 15 रुपियाँ किलोले सहकारीहरूलाई दियौँ।
सहकारी।
अहिले पछिल्लो समय कसरी बेच्नुहुन्छ?
अहिले उत्पादनै छैन त।
छैन।
ए हो, तपाईँले उत्पादन त्यो चाहिँ पाउडरबाट वाला हो कि
होइन, पाउडरै हो, पाउडर फर्ममा।
पाउडर हो?
अनि लिक्विड चाहिँ कसरी बेच्नुहुन्छ? त्यो लिक्विड बेचेकै छैन।
लिक्विड बेचेकै छैन।
अब फेरि यो कहिलेदेखि सञ्चालनमा आउने तयारीमा छ कि?
यो हामी अहिले त 10 दिन बिचमा सञ्चालन गर्छौँ भन्ने हिम्मतका साथ लागेका छौँ।
तपाईँले उत्पादन गरेको सामग्रीको बजार त छ नि?
बजार चाहिँ छ।
जस्तो सुन्न, यो त्यो जेनजी आन्दोलनमा यहाँ क्षति के के पुग्यो?
के भयो त्यो साँच्चै?
कति बराबरको?
अब अहिले
जस्तो संरचनामा हो कि मेसिनमा क्षति पुग्यो कि केमा?
केमा
मुख्यतः यसको कम्प्युटरहरू, यो तारहरू चोरी भए, यहाँका रेगुलेटरहरू चोरी भए, यी तारहरू काटेर लगेका छन्। भर्खर भर्खर साथीहरूले जोड्दैछन्। अब यो जाम भइदियो, यो बन्दैछ,
यो मेसिनहरू चाहिँ इम्पोर्टेडै हो, इन्डियाबाट हो कि चाइनाबाट?
इन्डियाबाट आउँछ।
जसको यसको प्राविधिकहरू चाहिँ कतिको सहजता छ यसलाई पुनः मर्मत गर्नलाई, रिपेयरिङको लागि चाहिँ?
छन् चाहिँ लोकलमा प्राविधिक छ, नेपालकै प्राविधिकहरू छन्।
यहीँ बनाउनु सक्छ, यहीँको नेपालकै?
कति क्षति पुऱ्यायो भन्ने तपाईँहरूको मूल्याङ्कन होला नि।
लगभग 50-55 लाख रुपियाँ आउँछ, 50-55 लाख रुपियाँको क्षति आउँछ।
कति भन्नुभयो?
अब बनाउँदैछौँ, बनाएर एक्चुअल त बनाइसकेर स्टार्ट गर्ने दिनमा एक्चुअल बिलसहित निक्लिहाल्छ। यस्तो ग्यास तपाईँको त्यसको चाहिँ अरू अरू सिद्धान्त हुन्छ, म बताइदिन्छु। यो एलपिजी तपाईँले खोजेको एलपिजी र यो प्युरिफाइड मिथेन ग्यासको कुरो हो। यो ग्यास कति बल्ने भन्दा पनि ग्यासको प्रेसर कस्तो स्टार्ट हुन्छ त्यो प्रेसरले हिटिङ सिस्टम तय गर्ने हो। कुरो बुझ्नु, हिटिङ सिस्टम चाहिँ प्रेसरले तय गर्ने हो। एलपिजी ग्यास तपाईँको 30देखि 50 बार बिचमा भरिएको हुन्छ, जो हाम्रो गाउँघरमा चलाउने सिलिन्डर हुन्छ है, त्यो 30देखि 50 बारमा भरिएको हुन्छ, त्यसको प्रेसर त्यही हिसाबले आएको हुन्छ। भने यो methane gas, purified methane gas 165 bar प्रेसरले भरिएको हुन्छ। अब इक्विभ्यालेन्टको हिसाबले कुरा गर्नुहुन्छ भने 7.5 kg LPG methane, purified methane बराबर 14.2 एलपिजी हो। यसको 7.5 केजी यो प्युरिफाइड मिथेन ग्यास हामीले हाल्यौँ भने जति चलायौँ त्यति चाहिँ 14.2 केजी अहिलेको हाम्रो चालु सिलिन्डरले भ्याउँछ।
भनेपछि उपभोक्ताले यो सिलिन्डर र त्यो बजारमा पाइने सिलिन्डरमा कुन चाहिँ सस्तो र उपयुक्त राम्रो हुन्छ? हजुरको तर्कमा के छ?
तर्क भन्दा पनि तपाईँ इक्विभ्यालेन्टको हिसाबले आधी पैसामा भयो।
आधी पैसामा यो
आधी पैसामा जस्तो यो 7.5 केजी ग्यासले उसको 11 केजी हाम्रो यो प्रयोगमा त 11 केजी नि आएको छ होइन। अहिले जस्तो हामीले 5वटा होटलमा सञ्चालन गऱ्यौँ नि, उहाँहरूले चाहिँ 11 केजी ग्यास बराबरको भनेर हिसाब निकाल्नु भएको छ।
दिनुभएको छ।
अर्को एलपिजी 11 केजी बराबर यो 7.5 उहाँहरूले निकाल्नु भएको थियो। तर एक्चुअल गुगलमा खोज्ने ऊ हेर्ने हो भने चाहिँ 14.2 नि, 7.5ले नि 14.2 भन्छ।
दमक र कन्काईको डम्पिङ साइटको रिपोर्टिङपछि हामी दमक फर्किन्छौँ। यहाँको भिडियोहरू धेरै लामो लामो छ, तर यो भ्लग चाहिँ मैले मेमोरीको लागि मात्रै बनाएको हुनाले केही पार्टहरू मात्रै राखेको छु। सो यो दुई ठाउँको कामहरू सकाएपछि चाहिँ हाम्रो लास्ट पार्ट रहेको छ, इन्जोय गर्ने पार्ट, र हामी त्यहाँबाट कति पनि ढिला नगरी हामी दमक फर्किन्छौँ। दमक फर्किसकेपछि हामी दमकमा के गर्छौँ र दमकबाट हामी कतातिर जान्छौँ भन्ने कुरा चाहिँ म पार्ट 2मा राख्न गइरहेको छु, किनभने भिडियो लामो भयो नि त, सो आफैलाई हेर्न पनि कस्तो बोरिङ हुन्छ भनेर। अब हाम्रो लास्ट पार्ट, पार्ट 2मा हेरिदिनु होला है त।